La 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 la. हो हो la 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 la।
अप्सरा, मेरो पढाइ पनि सकियो, अब म आफ्नै क्लिनिक खोल्ने विचारमा छु। त्योभन्दा अगाडि बरु हामी बिहे गरौँ।
कोरोना र लकडाउनले एकदम आर्थिक मारमा छौँ हामी। अर्को साल बिहे गरौँला नि, हुन्न?
हुन त तिम्रो कुरा पनि हो, तर म अब एकदम बिजी हुन सक्छु। प्राइभेट अस्पतालमा नि काम गर्न बोलाछ।
हुन त यो साल होइन, अर्को साल बा आमा धुमधामसँग बिहे गरिदिन्छु भन्दैछन् बिकी।
तिम्रो बा आमालाई मनाउने जिम्मा मेरो भयो। म छिट्टै तिम्रो घरमा कुरा गर्न आउँछु।
यो वर्ष लभ गरौँ, रमाइलो गरौँ, अर्को वर्ष बिहे गरौँ नि, हुन्न?
तिम्रो बारेमा मेरो बा आमासँग सबै कुरा भइसक्यो। तिमीलाई भनेर मैले यो औँठी र सिक्री पनि बनाएर ल्याइसकेँ।
जहिले तिम्रो सिन्दुर पर्छ तैँले लगाउँला, अहिले लान्न।
अहिले लाए पनि पछि लाए पनि तिमीले नै लाउने हो।
तिमी कति जिद्दी गर्छौ बिकी।
त्यही भएर अहिले साथमै ल्याएको छु। तैपनि तिमीसँग बिहे भयो भने घरमा बा आमालाई पनि सजिलो हुन्छ भनेर।
हुन्छ बाबा हुन्छ, जहिले तिम्रो सिन्दुर पर्छ तैँले लाउँछु।
ल ल राख न त है, राख। ल हिँड, म तिमीलाई तिम्रो घरसम्म बाइकमा छोडिदिन्छु है। ल।
होइन, तिमी कहाँ गएर आएकी? लखटमा जुरेर हिँड्छु बाबा घरमा नभएको बेलामा। कुखुराको दाना सकेछ, म बजार जान लाग्यो दाना लिनलाई। राम्रोसँग घर हेरेर बस्नु नि।
हस् आमा।
अनि कुखुरा पछाडि छोडेको छ, राम्रोसँग हेर्नु है।
हस्।
के गरेर बसेको?
हेर्नु न, यहाँ कुखुरै समाउन सकिनँ।
छोडिदेऊ ती कुखुरा सुखुरा। बाबा खोइ त?
बाबा यता गाउँतिर जानुभएको छ काम भएर, बजार जानुभएको छ कुखुरालाई चारो दिनलाई।
मम्मी चाहिँ? तिमीलाई एउटा कुरा थाहा छ?
के कुरा
प्राप्ति क्रिएसनबाट परिवेश भन्ने सिरियल आएको छ, यति राम्रो छ र कि मैले नि हेरेको छैन। हेरौँ न।
हो र?
अँ, तिमी कहाँ वाइफाई छ?
हेरौँ न त। छ नि, जाउँ न त।
जाउँ त हेरौँ।
आउन बस। खै ल्याउ मोबाइल, पासवर्ड हाल्ने भने होइन? पासवर्ड त कनेक्ट भयो, युट्युबमा जाने होइन? छि, तिम्रो मोबाइलमा त कस्तो वरिपरि भिडियो रहेछ।
आजकल युट्युबमा यस्तै त आउँछ नि, हेर न हेर, कस्तो दामी छ तिम्रो।
मलाई त मन परेन यस्तो भिडियो, म हेर्दिनँ,
हेर यार,
म हेर्दिनँ। के गल्ती गऱ्यौँ हामीले यस्तो? अब यो टोल समाज छिमेकीको अगाडि मैले कसरी मुख देखाउने?
किन चिन्ता गरेको यार? म छँदैछु नि यार, म माया गरिहाल्छु नि। मेरो मुटु नर जीवन भइहाल्यो त।
छिमेकीको अगाडि मैले कसरी मुख देखाउने?
किन चिन्ता गर्छु यार? बिकी र ममा के फरक देख्यो र? म पनि कुमार केटो, तिमी पनि कुमार केटी, म बिहे गरिहाल्छु नि।
साँच्चै गर्छ।
साँच्ची गर्छु।
होइन ए छोरी, के भयो तँलाई त्यस्तो? के भयो? के गरेको यो?
मलाई माफ गरिदिनुहोस् आमा।
होइन, के भएको भन?
अचानक म बिन्दासँग यस्तो हुन पुग्यो आमा, मलाई माफ गरिदिनुहोस्।
कसको पेट बोकिस्? ए अलक्षिण भन्।
अब पिर नगर्नुहोस् आमा, उसले बिहे गर्छु भनेको छ।
यसो कुलङ्कारनी गु खाइहालिस्, अब झुन्डेर मर।
अप्सरा, किन हो आजभोलि त फोन पनि उठाउँदैनौ?
बिकी, अब तिमीले मलाई बिर्सिदेऊ।
मतलब तिमीले मलाई धोका दिन लागेको?
धोका होइन, परिस्थिति नै त्यस्तै भन्न पुग्यो।
आखिर के कमी थियो ममा?
कमी तिमीमा होइन, मसँग थियो। त्यो दन्केको आगोमा बिन्दासले जुन दिन पानी हाल्यो त्यही दिन म तिमीबाट गिरेँ।
के त त्यसो भए बिन्दाससँग सब थोक?
तिमीले बिहे गर्न हतार गर्नाले गर्दा समयले साथ दिएन। मेरो टिन एज कन्ट्रोल नै भएन, म के गरौँ?
ओ सो स्याड, मलाई के थाहा तिमीलाई तीव्र भोक इच्छा थियो भनेर।
भोग इच्छाले यति सतायो कि यो घटना हुन पुग्यो।
मैले मेरो आफ्नो प्रेमिका हो, बिहे अगाडि यस्तो गलत काम गर्नुहुन्न भनेर तिमीलाई कहिले पनि छुइनँ। तिम्रो त्यस्तो इच्छा थियो भने मलाई किन प्रस्ताव राखेनौ?
सायद तिमीले छाड्छौ भनेर डराएँ। चरित्र खराब भयो कि केटी भन्ने सोच्लौ कि भन्ने डर लाग्यो।
अब के त हाम्रो बाटो अलग भयो?
मेरो पेटमा बिन्दासको बच्चा छ जुन म जन्माउन चाहन्छु, त्यसैले म बिन्दाससँग आजै बिहे गर्दैछु।
छ तिमीलाई एउटै गाउँ भेट भइहाल्छ, हेर्दा बोल्नु, खुसी रहनु, कहिलेकाहीँ दुःख पऱ्यो भने सम्झिनु ल।
अब तिमी पनि बिहे गर, घर जन बसाऊ।
हेर्दै जाऊँ परिस्थिति र समयले कहाँसम्म पुर्याउँछ।
ल म गएँ ल।
बुढी दसैँ पनि आयो, अब चार पैसो छैन, लकडाउनले गर्दा कमाइ समाइ पनि केही भएको होइन। अब भान्जा भान्जी दिदीबहिनी इष्टमित्र सबै आइहाल्छन्। अब यसपालिको दसैँ कसरी मान्ने होला, म त त्यसै दिक्क भएको छु भने।
ऋण धन सुख दुःख जसरी भए पनि दसैँ त टार्नै पर्छ बुढो।
टार्नै पर्यो नि। बरु बजारतिर यसो भारीसारी बोक्ने काम पाइन्छ कि म जान्छु बजारतिर है।
हुन्छ जानुहोस्। अब छोराले बुहारी ल्याइसक्यो, घर धान्न यस्तो गाह्रो छ, अब के पो गर्ने होला।
हेर्नु आमा, किन चिन्ता गर्नुहुन्छ? मलाई त्यहाँ तल होटेलमा काम बुझ्न बोलाएका छन्, म ती काम बुझ्न जान आँटेको। त्यहाँ काम पाएँ भने त म काम गरिहाल्छु नि, हजुरले चिन्तै गर्न पर्दैन।
हो र लु, राम्रोसँग काम पायो भने त राम्रो हुन्थ्यो बुहारी, घर चलाउन सजिलो हुन्थ्यो। जाऊ बा जाऊ।
हस् हस्।
के हो के हो।
साउजी नमस्ते।
ए नमस्ते नमस्ते, आइपुग्यौ नानी?
हजुर, मलाई कामको लागि बोलाउनु भएको थियो नि, म काम गर्न आएको।
ए हिजो आएको थियो होइन तिमी?
हजुर हजुर।
ए हो, कहाँ काम छ? यो दुःख पाकिरहेछ, यसले भाँडा पनि माझ्छ। ग्राहकलाई खुसी पार्न सक्यो भने पैसा त टन्नै कमाइन्छ।
साउजी काम भनेको
ए ए हुन्छ काम, अनि के छ? सबै काम गर्छौ भने त?
के गर्नु पर्यो साउजी? गरिबको इरेज हुँदैन।
हे तेरि यस्तो कुरामा पनि तिमी माइन्ड गर्छौ भने त भोलि गेस्टसँग बस्नुपर्छ, खानुपर्छ, यसरी समाउँछन्, अनि तिमी के गर्छौ त? तिमी यस्तो भयो भने त?
हे भगवान, गरिबीले जे जस्तो पनि सहन पर्ने भयो। अब ग्राहकसँग बस्न खान परिआए सुत्न पनि पर्ने होला। यसले मेरो बुढाको आयु धेरै घट्छ होला। मलाई माफ गरिदेऊ भगवान, म विवश छु।
ए नानी के सोच्दैछौ तिमी?
केही नि होइन, गर्छु।
काम गर्छौ भने त? ल हिँड, म भाँडा पनि ठाउँ देखाउँछु, काम गर्ने ठाउँ पनि देखाउँछु माथि। ल हिँड।
कस्तो गरम रहेछ यो भारी पनि। ओहो ओहो सानो दाइ यता आउनुहोस् त, यो तल पसलसम्म लानु पर्यो। यो अलिकति अब तल पुऱ्याएर चाहिँ हजुरलाई म 100 रुपियाँ दिन्छु, यो लिएर जाऊ।
निकै गरौँ छ कि बाबु, सक्छु होला र?
छैन
खै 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 म त ए बाबु निकै गरौँ छ नि त भारी त।
छैन, म तपाईँलाई 100 रुपियाँ दिन्छु नि।
100 रुपियाँ मात्रै दिने बाबु, ए 50 रुपियाँ थपिदिए हुन्थ्यो।
होइन थोरै छ नि त यो।
ल त्यही पनि म पुर्याइदिन्छु। ए बाबु घचरिदेऊ बाबु।
ए पैसा लिएर जानु त बा।
बाबु
ल है त, तलसम्म पुऱ्याइदिनु है बा।
ल म पुर्याइदिन्छु।
साउजी, ए साउजी,
के होला भाइ?
केटाहरू के खाने हो?
आज त मुच रहेछ केटा हो, दोस्ती पक्का, खर्च आफ्नो आफ्नो।
कालिसको व्यवस्था छ भने होइन? खै त कालिस?
साउजी, ए साउजी।
हजुर हजुर। अप्सरा, ए अप्सरा, हेर त त्यहाँ बाहिर अर्डर ल्याउ त। सोध।
हस् साउजी, के के लिनुहुन्छ हजुरहरू?
ल्याउनु न मासु र चिउरा, अनि रक्सी पनि ल्याउनुहोस् ल।
हस्।
ए काइँला दाइ, खाजा खान आउनु भएको?
अँ बाबु, यो अलिकति भारी पनि ल्याउनु थियो, यसो चिया खाउँ कि भनेर।
पैसा भए पो खान्छ खाजा।
के गर्नु धनीको कोखमा जन्म लिएको भए पो खाजा खान पाउँथ्यो। कर्म रहेछ खोटी, खान खोज्छ रोटी।
अलि एक कप चिया खाऊँ, के गर्नु पैसा छैन, खाजा खाउँ भने भोक त लागेको छ नि।
चिया बनाएर त प्यारवाला।
हस् साउजी।
ल।
गरिबलाई सक्नुहुन्छ सहयोग गर्नुहोस्, नभए तिरस्कार पनि नगर्नुहोस्, बुझ्नुभयो तपाईँहरूले? जाम भाइ म।
तिमी जाँदै गर नानी, म एक कप चिया खाएर आउँछु।
हस्, छिटै आउनुहोस् है त।
ल,
हस्।
अलि एक कप चिया खाउँ। हामी गरिबले यसो होटेलमा पस्दा पनि नाना थरी कुरा सुन्नुपर्ने, कस्तो अभागी कर्म।
ओहो अप्सरा, धेरै पछि भेट भयो, के छ खबर हो तिम्रो?
ठिकै छ। अनि तिम्रो जिन्दगी कसरी चल्दैछ त?
ठिकै छ अहिलेसम्म।
के गर्नु, भाग्यले ठगेपछि लेखेको पाइन्छ, देखेको पाइँदैन भन्छन्। यसले मलाई कति माया गर्थ्यो।
के सोचे के?
केही पनि होइन।
किन ढाँट्छौ? सत्य कुरा के हो भन न। यदि तिमीले भन्दैनौ भने म तिमीसँग कहिले पनि बोल्दिनँ।
सुन्न चाहन्छौ? तिम्रो कुरा नमान्नाले मैले धेरै दुःख पाएँ।
भन न, म तिम्रो असल साथी। एउटा साथीलाई दुःख पर्दा हेल्प नगरे के को असल साथी?
यति ठुलो चाडमा राम्रो लाउन, मिठो खान त परै जाओस्। अरूको घरमा दसैँ आएको छ, हाम्रो घरमा दशा आएको छ। बिन्दासको कमाइ छैन, विकास अपाङ्ग छ, सुती सुती खान्छ। एकजना ससुराको कमाइले कसरी घर चलाउने होला? त्यसैले सक्छौ भने बिन्दास बाहिर जान्छु भन्छ, मलाई ऋण देऊ।
ल ठिकै छ, अहिले मसँग यति छ होइन, लगेर काम चलाउँदै गर न।
अन्यथा नसोच ल, बिन्दासले विदेशबाट पठाएपछि म तिमीलाई फिर्ता गरिदिन्छु है।
भइहाल्छ नि। ल
विकास, भान्सा रेडी बोल्नु सबैलाई बोला बाबु।
आज यतै ल्याउनुहोस् न आमा, यतै खाऊँ।
हो र? ल ल ल्याएँ।
हेटर यस्तो पानी ल्याउले।
लु खाना खाऊ।
आमा म हात धोएर आउँछु।
हो ल ल हात धोएर आऊ। लु लु खाऊ न, खा डल्लु खा।
यति ठुलो चाडमा पनि एक छाक खाना दौ दौ छ। आफूलाई भाग नराखी सबै हामीलाई पस्किदिनु भएछ। त भोकै राख्नुहुन्न, केही त मैले सोच्नै पर्छ। यो खाना हजुर खानुहोस्।
होइन तिमी खाऊ, मलाई खानै मन छैन आज।
होइन होइन, मैले काम गर्ने ठाउँमा होटलमै खाना खाएर आएको। हजुर खानुहोस् न।
तिमीले खा भए हुन्थ्यो।
मैले होटलमै खाना खाएर आएँ नि, हजुरले खानुहोस् न। हो के हो, खाएर आएको हो, खानुहोस् न।
आमा खानु, उसले खाएको
खाएको हो त तिमीले?
हो, काम गर्ने ठाउँमा होटलमै खाएर आएको मैले।
काम गर्ने ठाउँमा खाएको रे।
के ल्याउनु पर्छ कि?
दुई हुल त टिका लाएर गए, अब छोरी ज्वाइँ पनि आउने बेला भयो होला है। दसैँ के
नमस्ते आमा, नमस्ते बुवा, नमस्ते।
दिदी भेनाजु नमस्कार नमस्कार नमस्कार।
बस्नु बस्नु बस्नु।
राज होस्, राज होस्।
हजुर हस्, हजुर हस्।
के छ तिमीहरूको हालखबर?
सब ठिक छ।
अनि बाटोमा कतिको गाह्रो साह्रो पऱ्यो नि, गाडी त पाइयो नि।
गाडी त पाइयो बा, अब यस्तै हो, बिस्तारै बिस्तारै अब आइयो, के गर्नु।
यस्तै हो अब चाहिँ यो लकडाउन र सकडाउनले पनि त्यति बेला जाऊ टिका टालो गरिहाल्नु पर्छ, जाऊ सामान ल्याऊ त जाऊ।
हस्, कस्तो रमाइलो है, सबैजना आएछन्।
अनि घरतिर सबैलाई ठिकै छ नि त होइन?
सन्चै छ।
अनि मामा माइजू चाहिँ कहाँ हुन्छ?
उनीहरू पनि टिका टालोमा गयो नि बाबु, उहाँ माइततिर गए माइजू पनि।
लु टिका लगाइदिनुहोस् ज्वाइँ साहबलाई, छोरीलाई, नाति नातिनालाई।
ल ल बस बस बस, तिमी पनि बस। ल त ल। आयो द्रोणसुते श्रेयं दशरथे शत्रुक्षयं राघवे ऐश्वर्यं नौसे गतिश्च पवने मानं च दुर्योधने विज्ञाने विदुरे भवति भवतां कृतिश्च नारायणे। ल ज्वाइँ साहब, अब राम्रो मान पदवी पाए है, अब दक्षिणा धेरै दिउँ भनेदेखि छैन, ससुराले अब हुने खाने परेन, के गर्नु
हजुर
ल छोरीलाई राम्रोसँग पाली बक्सेला ज्वाइँ साहब, ससुराली गरिब छन् भनेर आउन नछोडी बक्सेला, अरू बेला नि आइबक्सेला।
हो?
हजुर त्यस्तो होइन, म आउँदै गर्छु नि, तपाईँहरूलाई भेट्दै गर्छु, भइहाल्छ नि।
ज्वाइँ साहब यो
हस्।
ल अब छोरीको पालो। जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा सदा नमस्तुते। ल मेरो छोरी भाग्यमानी छ, ज्वाइँ एकदम जाने झिल्के गजबको पाकी छ है। अब नाति नातिना पनि काँक्रा चिरा जस्तो पायो, भाग्यमानी छ। ल दक्षिणा धेरै दिउँ भने छैन छोरी, अब मन नदुखाऊ।
ठिकै छ बुवा, हामी आशीर्वाद थाप्न आएका हुन्न बुवा, दक्षिणा लिन होइन।
अब नातिको पालो ल आइज। अब राम्रोसँग पढेस् होइन, अब ज्ञानी भएस्, विद्वान भएस्, बाबुआमाको नाम राखेस् बाबु। अब
मेरो नाति ज्ञानी छ, पढ्छ, ठुलो मान्छे हुन्छ, आमा बाबालाई माया गर्छ।
ल अब दक्षिणा चाहिँ नि धेरै दिउँ भने छैन हजुरबा।
बरु दसैँमा नै थोरै दिए, अहिले पनि थोरै दिनुहुन्छ।
ल पापा बाबु,
म अब हाम्रो पाला 5 पैसा 10 पैसा पाइन्थ्यो, अहिले 5-5को नोट दिएछु। नातिनी आऊ, तिमी आऊ। ए अलि हट्दैन त, यसो हेर्नु छैन केही छैन। ल हेर मेरी नातिनी। जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा सदा नमस्ते। ल नातिनी, अब मेरी नातिनी राम्री छ, ज्वाइँ पनि गजबको राम्रो ज्वाइँ पाएँ।
यो ज्ञानी पनि छ दाजुभन्दा।
अनि ल ल
लु पापा तिमीलाई पनि।
पापा नासपातीलाई नि पापा भन्छ फेरि।
अब जे छ त्यही।
हजुरआमा चाहिँ फेरि जाऊ न त्यहाँ भाग साग ठिक पारेर देऊ, भोका यिनीहरू।
लु लु सबैजना आउनु।
हिँड हिँड भित्र हिँड, जे खाए पनि छ बाबु। ल
एक कचौरा मासु मलाई पनि है।
खालास खालास, खाँदा खाँदा खानाले थिचेर चाहिँ कहिले बढ्या होइन मोर।
दाइ विदेश जानु भनेको होइन, कहिले जानुहुने?
खै कहिले जान्छ यो, उहिलेदेखि जान्छु भनेर मचिराखेको थियो। अब पैसा दिए पनि आज 3-4 दिन भइसक्यो, के पारा हो।
तपाईँहरू चिन्तै नगर्नुहोस् न, मैले सब कुरा मिलाइसकेँ। भोलि त सरर प्लेनमा गइन्छ,
एउटा मोबाइल त पठाइदिनुहोस् है दाइ।
त्यसको चिन्तै नगर्न, तँलाई राम्रो मोबाइल पठाइदिन्छु।
Hello,
Hello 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 sir,
तिम्रो टाउको सर, म शीतल बोलेको, चिनेनौ?
हेलो सर, म तयार भइसकेको छु, आइहाल्छु।
बिन्दास, के भनेको? म शीतल बोलेको, चिनेनौ? अनि यो विदेश सिदेश के भनेको?
हजुर म त्यहाँ आइसकेपछि सबै काम हजुरको गरिहाल्छु नि, किन चिन्ता लिनुहुन्छ? म भोलि नै जाने हो क्या सर विदेश।
फेरि विदेश? पागल भइस क्या हो?
हेत्तेरिका सर, कुरा बुझ्नुहोस् न, म आउँछु भनेपछि आउँछु आउँछु नि।
तैँले मलाई धोका दिन खोजेको?
ल सुन्नुभयो नि, फोन आएको आइछ, तपाईँहरू बुझ्नुहुन्न।
यी घरमा बस्ने के थाहा भने मलाई चाहिँ पुरा विश्वास भइसक्यो। छोरो त ठिक छस्। बाबु ए छोरो छिटो निस्किन, प्लेन छुट्ला उहाँ। ल बाबु, यो बाबुको आशिष छ, घरको दुःखलाई नबिर्सेस्, हामीलाई नबिर्सेस् बाबु है।
बेला बेलामा फोन गर्दै गर्नु, जान्ने बुझ्ने छस्, घरको हालत थाहा छ। अब हामीले के भनौँ अरू, राम्रोसँग गएस्।
ए नरौनु नरौ, जाने बेला रोएर बिदा गर्नुहुन्न क्या, हाँसी हाँसी।
किन चिन्ता गरेको? चिन्ता नगर, नरौ, म तिमीलाई बेला बेलामा फोन गरिहाल्छु नि, पैसा नि पठाउँदै गर्छु है। हुन्छ हस् त ल।
ल बाबु ल बाबु ल ल ल, आशीर्वाद छ, ल राम्रोसँग गएछ है। ल छोरीलाई पनि बिदा गरियो।
साउजी, मैले भनेको ड्रिङ्क्स खै? शीतल ल्याउ न, शीतल चिसो ल्याऊ, त्यो पनि खाने कि?
होइन,
हेर शीतल, मैले तिम्रो लागि आफ्नो घर त्यागेर आएँ।
फेरि जेठीको यादले मलाई छोड्ने त होइन? फेरि तिम्रो बुढीको यादले मलाई छोड्ने त होइन?
यस्तो अपशब्द निकाल्ने कहाँ तिमी मेरो मुटुको ढुकढुकी, कहाँ त्यो पाखे?
मैले भनेको ल्यायौ त? कोठा भाडा नतिरेको पनि 6 महिना भइसक्यो, रासनको पनि पैसा तिर्न सकेका छैन।
किन चिन्ता लिएकी? तिमीलाई 1 लाख रुपियाँ पनि ल्याइदिएको छ, औँठी र सिक्री पनि ल्याइदिएको छु।
मेरो मुटु एकदम ज्ञानी छ।
साउजी यता आउनुहोस् त। हाम्रो हिसाब कति भयो?
250।
250 डिस्काउन्ट हुँदैन?
हुन्छ।
लिनुहोस्। हामी कहाँ टोइलेट छैन?
छ, आउनुहोस्, म देखाइदिन्छु यहाँ तल।
कहाँ छ?
ए, मसँग विदेश जान भनेर पैसा लिएको त यो केटीलाई दिन पो रहेछ। केही न केही त छ यहाँ। मैले दिएको सिक्री, औँठी, पैसा सब यो केटीलाई दिइरहेछ त। केही उपाय त लाउनै पर्यो। म एकछिन बस्न सक्छु?
हुन्छ, भइहाल्छ।
सुन न, म त त्यहाँ पर हस्पिटलको डाक्टर, तिमीलाई केही पर्यो भने मलाई कल गर्न सक्छौ होला।
तपाईँ डाक्टर पो? भइहाल्छ नि।
तिम्रो नम्बर देऊ न ल।
984776 74142।
मिस कल आयो?
अँ, आयो त।
ल, केही पऱ्यो भने फोन गर ल।
जाउँ हामी। बनेन।
बा, आमा भित्र दराजमा राखेको गहना त केही पनि छैन, औँठी पनि छैन, सिक्री पनि छैन।
के भन्छ यो?
लौ न नि, घरमा चोर पस्यो कि क्या हो? ए बजिया, तैँले कतै अत्याउनलाई लुकाइनस् कि क्या हो?
त्यत्रो सुन हरायो, अब के गर्ने?
भाउजूले कुन चाहिँ नाठोला दियो अनि?
दादाभाइ बोल्छ, भाउजूलाई बच्चा। हेलो काली।
हेलो बुवा, के पर्यो र?
नानी, तिमीहरू ज्वाइँ र तिमी एकचोटि यहाँ आउनु पर्ने भयो। घरमा सारा गहनाहरू सबै चोरी भएछ हेर न।
हँ, हो र? सुन चोरी भयो? ल त बुवा, हामीलाई थाहा छैन, अन्तै खोज्नु होला। कि बुवाले हामीलाई चोर दोष लाउनु भएको क्या हो? केही पर्यो भने हामी आउँला। ल राखेँ अहिले।
लौ न नि, छोरी ज्वाइँले त उल्टै पो झापारे त, कसले लग्यो होला त त्यत्रो सुन?
त्यत्रो सुन घर गहना लौ न नि।
ल, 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 फेरि।
आमा, ए आमा, आमा हौ।
आमा, आमा के भयो?
बुढो, मामाको त्यत्रो सुन पैसा कसले चोर्यो होला है?
खै बेकारमा ससुराली रहेछ, खालि चोर दोष मात्र लाग्यो।
चोर दोष लाउनु भएको होइन, सोधेको मात्रै हो।
कोरोनाले थला परेको बेलामा, दसैँ र तिहारको बेलामा यसरी आमा पनि थला पर्नुभयो, पैसा सुन पनि यसरी हरायो।
अब घरमा ल्याउँदैछन् रे।
हो र? ए त्यसो भए त त्यो सुन चोर पनि पत्ता लगाउने भयो नि त, होइन?
डाक्टर साहब, जसरी हुन्छ मेरो आमालाई बचाइदिनुहोस्। बा।
हेर्नुहोस्, केस एकदम क्रिटिकल छ।
हजुर। हजुर।
उहाँलाई इमर्जेन्सीमा भर्ना गर्नुपर्छ।
हजुर।
तपाईँ पैसा डिपोजिट गर्नु जानु।
के कति खर्च लाग्छ?
त्यो के कति खर्च लाग्छ तपाईँको काउन्टरमा गएर बुझ्नुहोस्। म उहाँलाई अर्को रुममा भर्ना गर्दै गर्छु।
हस् बा, म माइती भएर आउँछु है, पैसाको बन्दोबस्त गरेर आउँछु।
ल ल ल बा, टेन्सन नलिनु, अर्को वार्डमा लिएर आउनु ल।
हुन्छ डाक्टर साहब, हस् हुन्छ।
कसको फोन आएछ? ए, यो बिन्दाससँग मोज गर्ने केटीको फोन आएछ। हेलो।
हजुर कता हो? मलाई हजुरको धेरै याद आइरहेछ। म शीतल बोलेको।
हुन्छ, म केही समयपछि आउँछु नि।
म वेट गरिरहन्छु ल। बाई।
बाई।
उठ, आज मैले हाम्रो लागि प्याक बनाएर लिएर आएको छु। जिन्दगीमा आज पहिलोचोटि एकदम खुसी छु तिमीसँग रक्सी पिउन पाउँदा।
आज म पनि धेरै खुसी छु। यो नसा पो नसा, जिन्दगीमा यस्तो नसा कहिले आउँछ होला? मलाई त यो नसा साह्रै मिठो लागेको छ। शीतन पनि चाहिँदैन, मेरो शीतन भनेकै तिमी हौ।
बिक्की, खै त तिमी आएको?
म आउँदैछु, किन आत्तिएको?
छिटो आऊ ल, तिमीसँग रक्सी खाँदै सँगै सुत्न मन छ।
म आएर मात्र के गर्नु, तिम्रो साथमा बिन्दास होला।
बिन्दासको टेन्सन नगर, त्यसलाई मैले बिहोस बनाइदिइसकेँ। अब 24 घन्टासम्म उठ्दैन।
ल म आइहालेँ, राख।
ला, बिक्की आए जस्तो छ। ए, तिमी आयो?
पुरै बिहोस छ होइन?
बिहोस छ।
कस्तो गर्मी भयो, चिसो केही छैन तिम्रोमा?
यस्तो हट मोडमा किन चिसो खान्छु, दुध खाऊ न।
जाउँ न त ल्याऊ।
हस् बिक्की, लौ।
सुन न, मलाई चुरोट नखाई के खाने बानी पनि छैन, जाउँ न एउटा चुरोट लिएर।
हस्,
पैसा
पर्दैन, मेरो घरमा आइसकेपछि जाऊ एउटा चुरोटको पनि पैसा दिन्छ, म ल्याइहाल्छु नि।
खाऊ न,
तिमी पनि खाऊ न।
तिमी खाऊ न, म चुरोट छ क्या।
ल, चुरोट नखाऊ न, मलाई एकदम खार लागिसक्यो भने। त्यो
ए पुगेकै थिएन, खाऊ न तिमी नि।
हस्।
मिठो रहेछ दुध है,
मिठो छ गाउँको दुध।
लोकल भैँसीको कति मिठो हो कि, के हाल्छ दुधमा? मिठो रहेछ। तर कस्तो टाउको दुखाएर के भयो?
यति भएपछि कसैले नदेख्ने ठाउँमा गएर बिजनेस गर्छु। नारीहरूलाई कमजोर ठान्छौ होइन?
साला धोकेबाज आइमै मलाई ठग्न खोज्ने। जे भयो नि डक्टर हो, मरेकोलाई जिउँदो बनाउँछु, जिउँदोलाई मरेको बनाउँछु। मेरो पैसा ठग्न खोज्ने, इस ठग्ने।
ला, म त बर्बाद भएँ।
हामी त बर्बाद भएछौँ नि, सब चोरी भएछ।
भन्यो भने मलाई त्यो बिन्दासले मार्छ। आ होस् भन्दिनँ, त्यो बिक्कीले मलाई यति ठुलो धोका दिन्छ भनेर सोचेको पनि थिइनँ, उल्टै मलाई फसाइदियो।
लुच्चाको धन फुच्चाले खान्छ भनेको यही हो। हे भगवान, मलाई यो कुबुद्धि कसरी आयो होला? अब म कुन मुख लिएर बा आमा कहाँ जाने होला?
के सोचेको? केही उपाय निकाल न, सामान त खोज्नु पर्यो नि।
मैले कहाँबाट ल्याउँथ्यो त्यो एउटा सिक्री, त्यो औँठी अप्सरासँग मागेर ल्याएको, विदेश जान्छु भनेर।
मलाई केही पनि थाहा छैन, तिमी मसँग बोल्ने होइन। तिमी खुरुक्क आफ्नो घर जाऊ, नत्र बलात्कार केसमा फसाइदिउँला। तिमी यहाँबाट निस्क भनेको सुनेनौ?
के हालतले आएको?
आऊ छोरी बस त।
होइन, म बस्न आएको होइन। मेरो सासू हस्पिटलमा मर्ने बाँच्ने दोसाँधमा हुनुहुन्छ। मलाई अलिकति पैसा चाहियो।
तिमी कसैको सहयोगलाई बसे होइन, मसित पैसा छैन।
मलाई नसोधिकन भागेर त्यो बिन्दाससँग बिहा गरेर गई।
त्यसलाई छोडिदेऊ छोरी, अनि त्यही बिहा गरिदिउँला, यतै बस।
नाइ, नारीलाई सिन्दुर उसको श्रीमानले एक पटक मात्रै हाल्छ, हजार पटक होइन। दुःख पर्यो भन्दैमा पटक पटक बिहे गर्नुपर्छ भन्ने छैन। भयो बाबा, मलाई तपाईँको पैसा चाहिँदैन।
यो सब कसरी भयो?
खोइ दाइ विदेश जानुभयो, भाउजूको सुन गहना सबै हरायो, त्यही भएर आमा बेहोस हुनुभयो।
ए, हराएको सुन पैसाको चक्कर यो पो रहेछ।
बाबा सन्चै हुनुहुन्छ?
ठिकै छ बाबु।
अनि आमा खै नि?
आमा त हस्पिटलमा छ त बाबु, छोरो छोरो भनेर तेरै नाम जपेर बसिरहेको छ।
अनि अप्सरा नि?
अप्सरा त्यो पैसा जुटाउन सकिन्छ कि भनेर माइततिर गएको छ।
बाबा म हस्पिटल जान्छु।
गइहाल्छस्?
हजुर।
बाबु ए सुन त, पस त पस।
आमा, आमा, हजुरले के भयो? न आमालाई के भयो? अप्सरा, डल्ले, आमालाई के भयो?
बाबु बिन्दास त आइस।
आएँ आमा, के भयो हजुरलाई?
बाबु आइस।
आएँ आमा, मलाई कसै फटाले मलाई फसाइदियो आमा।
सुन्नुहोस् त, आमालाई एकदम ठिक भइसक्यो होइन, बिल मैले पेमेन्ट गरिदिइसकेँ, आमालाई लिएर जान सक्नुहुन्छ।
ए ल,
अप्सरा तिमी यता आऊ।
कस्तो छ अहिले? कस्तो छ तिमीलाई? कस्तो छ?
ल सुन्नुहोस् त, केयर नगर्नु होइन, अब केयर गर्नुपर्छ, पछि केही पऱ्यो भने फोन गर्नु
आएँ आमा।
हुन्छ डाक्टर साहब, हस् हुन्छ डाक्टर साहब।
है। अप्सरा छोरी उता जाऊ।
बिकी, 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 यो सब कसरी?
हो यो सब कसरी?
एउटा बेस्या आइमाईको लागि घरको यति राम्री श्रीमतीलाई धोका दिन लाज लाग्दैन?
मरा हेर, छोरो हुनु त बिक्री जस्तो। मरा जा, ट्याक्सी खोजेर आइज, आमालाई घर लानु परेन।
नमस्ते हजुरबा।
नमस्ते बाबु, नमस्ते।
अनि हजुरआमालाई चाहिँ कस्तो छ अहिले?
हजुर आमालाई अहिले राम्रै छ, धेरै राम्रो भयो। यति यति जाउलो पनि खान थाली, ठिक छ अहिले।
अनि सुन भेटाउनु भयो?
सुन भेटियो बाबु, भेटियो।
ए बेकार हान दोष लाएर अनि
दोष लागेको त होइन नि बाबु, अब तिमीहरू देख्यौ कि भन्दा यसो सोधे पो त, अहिले भेटियो, चिन्ता छैन।
ल ल हामीलाई पनि ढुक्क भयो।
ल बाबु ल, अनि कता हिँडिस् नि?
उता जानु लाग्यो हजुरबा।
ल जाऊ जाऊ।
होइन ए बुढी,
यो बुढो कति मातिएको हो।
होइन यो मेरो छोरो चाहिँ कहिले जन्मिन्छ?
हतारमा लतार गरेको छोरै जन्मिन्छ भन्ने के ग्यारेन्टी?
100% ग्यारेन्टी छ नि जन्मिन्छ भने त। छोरो
जन्मे पनि तपाईँ जस्तै हरामी जन्मियो भने।
म जस्तै लक्का जवान छोरो जन्मिन्छ।
क्या हो तिमीहरूको बुढाबुढी? ल
बा आउनुभयो?
अनि अब भनेदेखि हाम्रा दुःखका दिन सकिए, बुझ्यौ? दसैँ तिहार पनि गयो, अब नाति जन्मिने पनि नजिक नजिकै होला जस्तो छ। नातिको चाहिँ जन्मेपछि पाखनीको भोज चाहिँ म यो सारा गाउँलेलाई बोलाएर एउटा भव्यसँग गर्ने मान्छे छोरो। ल हाँसिनु त बुहारी पनि गरेर।
के गरेर बसेको?
हेर्नु न, यहाँ कुखुरै समाउन सकेन।
त्यो कुखुरा सुखुरा छोडिदेऊ। अनि बाबा खै त कहाँ जानुभयो?
हुनुहुन्न घरमा, बाहिर जानुभएको छ यसो गाउँतिर घुम्न।
तिमीलाई थाहा छ नेपाली सिरियल आएको छ नि, यति राम्रो छ कि
थाहा छैन त।
प्राप्ति क्रिएसन मिडियाबाट परिवेश भन्ने सिरियल आएको छ।
अब भनेदेखि हाम्रा दुःखका दिन सकिए, बुझ्यौ? दसैँ तिहार पनि गयो, अब नाति जन्मिने पनि नजिक नजिकै होला जस्तो छ। नातिको चाहिँ जन्मेपछि पाखनीको भोज चाहिँ म यो सारा गाउँलेलाई बोलाएर एउटा भव्यसँग गर्ने मान्छे छोरो।